पर्यो लतार्न गुनियो अब छिटै म तिम्रो हुने हो।
किन पर्यो लतार्न गुनियो अब छिट्टै म तिम्रो हुने हो, चरी बस्यौ ओरेली गाँजीमा तिमी बस्यौ मुटुको माझीमा भन्दै गायक चिज गुरुङले अब छिट्टै म तिम्रो हुने हुँ भन्दै गायिका निर्जला गुरुङलाई विवाहको प्रस्ताव राख्दै। के साँच्चीकै गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको अब छिट्टै विवाह हुँदैछ त? दोहोरीमा मात्रै सीमित हो कि रियल जोडीमा पनि उनीहरू परिवर्तन हुँदैछन् त? यो सबै जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्नुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने अनिसा अनलाइन टिभीलाई सब्सक्राइब गरेर जोडिनुहोला। दर्शकबिन, पछिल्लो समयका नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय लोकदोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङलाई नचिने त सायदै कम हुनुहुन्छ होला। देश तथा विदेशमा रहेका हरेक नेपालीहरूको मनमुटुकमा बस्न सफल यो जोडी यति बेला सामाजिक सञ्जाल फेसबुक, युट्युब, टिकटकमा उनीहरूको दोहोरी एकाएक भाइरल नै बन्न पुगेको छ। गायक चिज गुरुङ र गायिका निर्जला गुरुङलाई दोहोरी गाउन पनि यति बेला भ्याइ नभ्याइ छ। तीजको लहर छ। तीज समेत गायक चिज र निर्जला गुरुङ अब कुन देश जाँदैछन् भन्ने बारे पनि तपाईँहरूको माझमा प्रस्तुत लिएर आउने नै छौँ। आज भने हामी तपाईँहरूको माझमा सुनिता नेपालीको प्रस्तुतिमा रहेको नयाँ लाइभ दोहोरी चरी बस्यौ ओरेली गाँजीमा तिमी बस्यौ मुटुको माझीमा बोलको गीतमा गायिका निर्जला गुरुङ र चिज गुरुङको आवाज भरेको छ भने जसमा टुक्काहरूको दमदार रहेको छ। हो, गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले गाएको यो लाइभ दोहोरी छोटो समयमा लाखौँ दर्शकहरूले मन पराउनु भएको छ। गायिका निर्जला गुरुङले तिमीले जोबान लाए त हतारी अघि लाग्थे गुनियो लतारी, चरी बस्यौ ओरेली गाँजीमा तिमी बस्यौ मुटुको माझीमा भन्दा गायक चिज गुरुङले यस्तो जवाब दिन भ्याएका हुन्। किन पर्यो लतार्न गुनियो अब छिट्टै म तिम्रो हुने हो, चरी बस्यो ओरेली गाँजीमा तिमी बस्यौ मुटुको माझीमा भन्न भ्याएका हुन्। हो, यद्यपि सुन्दा पनि एकदमै रमाइलो लाग्ने टुक्का। के साँच्चीकै गायक चिज गुरुङले दोहोरीमा जस्तै गायिका निर्जला गुरुङलाई छिट्टै आफ्नो बनाउँदैछन् त? यो सबै जानकारी भने तपाईँहरूको माझमा लिएर आउने नै छौँ। आजको लागि यति नै। तपाईँहरूलाई जानकारी के कस्तो लाग्यो? तपाईँहरूले हेर्न छुटाउनु भएको छैन यद्यपि सुन्न छुटाउनु भएको छ भने यो लाइभ दोहोरी सुनिता नेपालीको प्रस्तुतिमा रहेको यो लाइभ दोहोरी रहेको छ। छोटो समयमा लाखौँ दर्शकहरूले मन पनि पराउनु भएको छ। तपाईँहरूले सुन्न हेर्न छुटाउनु भएको छ भने हेरेर आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्टमा राख्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।